थुक्क सालै गधा भाते चोर उल्लु पाजी हो होइन। तिमीहरूले देखाइरहेको छौ नेपालीहरू यस्तो घटिया हुन्छ भनेर यस्ता मान्छेहरूले गर्दा थाहा हुने हो क्या। एक बाउले जन्माएको छोरो हो भने तेरी आमा फलानो होइन भने आइज मसँग भेट्न भनेर मेरो यस्ता घटिया मान्छेहरूको बारेमा म बोल्नै चाहन्न होइन। दम छ भने आइज मसँग भेट। पल शाहका फ्यानहरू चाहिँ होइन टुटेर जानुहोस्। राम्रो छ एकदम हाइटी हिरो मैले भनिहालेँ, एउटा अस्तिको इन्टरभ्यूमै बनाएको थिएँ। नेपाली फिल्ममा एक्सन हिरोको एकदम खडेरी थियो होइन। समीर भट्टले पुरा गर्छ भने थियो, सबै राम्रो थियो, अलिकति घमण्डीपना थियो उसले। जस्तै नेपाली फिल्म नेपाली निर्माता निर्देशकलाई बाल दिँदैन थियो, त्यो पनि हो होइन। मेरो केही दुस्मनी छैन, विराज पनि आफ्नै मान्छे, विराजसँग दुस्मनी भयो भने अहिले मैले एक्सन हिरो समीर भट्ट आइसक्यो भनिरहेको छु त होइन। तर यिनीहरूको चाहिँ खै किन यो यिनीहरूको यो घटिया दिमाग चलिरहेको छ मलाई थाहा छैन होइन। मैले त्यो टिजर हेरेपछि ल मेरो कुरा छोडिदिउँ, सबिताले अस्ति एउटा त्यो सतीदेवीको प्रिमियरमा के भन्दै थियो भने होइन, टिजर अलिक भएन समीर भट्टको स्टाइलले। समीर भट्ट विराज भट्टको छोरोले धेरै चिज गर्न सक्छ र त्यो फिल्ममा गरे पनि होला, त्यो चिज किन नल्याएको, अब ट्रेलरमा ध्यान दे भनेर सबिताले भन्दा सबितालाई गाली गरिरहेछ। मैले सबै राम्रो छ भन्दा भन्दै मलाई गाली गरिरहेछ होइन। यिनीहरूको खै के किन यिनीहरूको दिमाग खुस्किया हो कि होइन, दिमाग पङ्चर भयो कि होइन, यो बुढेसकाल लगाएर बौला हो कि मलाई थाहा छैन होइन। यो बारेमा म कुरै गर्न चाहन्न, किनभने यिनीहरूको त्यो फ्यान फलोवरहरू पनि यति घटिया रहेछ कि होइन। हिजो मैले एउटा इन्टरभ्यूको मुनि हेरेको थिएँ होइन, गाली गर्ने मलाई गर्न होइन, त्यहाँ यसको छोरीलाई त डट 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 के लेखाएको छैन, त्यही के अरे के भन्छ कमेन्टलाई होइन लाइक गर्ने 500-600 जना छ क्या। थुक्क सालै गधा भाते चोर उल्लु पाजी हो होइन। तिमीहरूले देखाइरहेको छौ नेपालीहरू यस्तो घटिया हुन्छ भनेर यस्ता मान्छेहरूले गर्दा थाहा हुने हो क्या। त्यही भएर होइन यिनीहरूको फिल्मलाई बुस्ट हान्ने काम नगरौँ। यो अस्तिदेखि मैले किन गरिरहेको थिएँ भन्ने कुनै दिन आउला होइन। तर म यो बाह्र गाउँ विराज भट्ट समीर भट्टको बारेमा, भट्ट होइन भट्ट, समीर भट्ट विराज भट्टको बारेमा केही बोल्न चाहन्न। जस्तै त्यसका मान्छेहरूले मलाई कैयौँ म्यासेजहरूमा धम्की पनि हानिरहेका छन्। अहिले मैले धम्की हानेर आइज नि त बानेश्वर भनेर पठाएको थिएँ। एक बाउले जन्माएको छोरो हो भने तेरी आमा फलानो होइन भने आइज मसँग भेट्न भनेर मेरो जस्तै मैले केही समय अगाडि फर्की फर्केर पुजार सार्की जुधाएको थिएँ नि त। एकतिर 3जना हिरो थियो, एकजना एकतिर अनमोल मात्रै थियो। मैले अनमोलको एकदम सपोर्ट ल्याएको थिएँ कि त्यहाँ पल शाहका फ्यानहरूले पनि मलाई केही भनेनन्, आर्यन सिग्देलका फ्यानहरूले पनि केही पनि भनेनन्, प्रदीप खड्काका फ्यानहरूले पनि केही पनि भनेनन् क्या। जयकिशन दाई तपाईँले सही गर्नुभएको छ, किन यतापट्टि 3जना हिरो अलरेडी छँदैछ, अनमोललाई साथ दिनुपर्छ भनेर भन्थ्यो क्या। मान्छे अनुसारको फ्यान हुँदो रहेछ क्या। अब यसको लेभल अब त्यो हेर न त्यो कमेन्ट, त्यो मिडिया ताजा खबरमा छ त्यो एउटा इन्टरभ्यू त्यहाँ होइन, यसको छोरीलाई फलानो फलानो यस्तो यस्तो गर्छु भनेको छैन। त्यहाँ 500-600 जनाले लाइक गरेको छ क्या, भ्यू छ 12-15 हजार, कमेन्ट कति के। अनि यस्ता घटिया मान्छेहरूको बारेमा म बोल्नै चाहन्न होइन। दम छ भने आइज मसँग भेट होइन।
लोके दाइ, तपाईँ र विराज दाई बिच सम्बन्ध कस्तो छ अहिले?
मेरो भेट नभएको वर्षौँ भइसक्यो। उसले भोजपुरी फिल्म खेल्न गएपछि मेरो भेट भएको छैन।
कहिले त्यस्तो
बिचमा एकचोटि हाम्रो सिने जोनमा भेट भएको थियो, त्यति हो।
यो दुस्मनी भएको तपाईँहरू बिच कि के हो यो कुरा चाहिँ?
यिनीहरूले नबुझेर हामी यसो छोरो राम्रो होस्, समीर भट्ट एउटा एक्सन हिरोको रूपमा राम्रो तरिकाले आओस् भनेर हामीले भनेपछि त उनीहरूले ट्रेलरमा अब मिहिनेत गर्दैछ नि त। मैले सुनिरहेको छु होइन, ट्रेलरै उनीहरूलाई रिजल्ट हानिसक्यो अहिले, अब अर्को नयाँ बन्दैछ अरे। तर उसको कुन लेभलको फ्यान हो त्यो होइन, गाली गर्ने मलाई गर्ने हो नि त, मेरो घरका मान्छेहरूलाई गाली गर्ने हो। यिनीहरूको लेभल त्यहाँबाट थाहा हुन्छ होइन। यो कुरै नगरौँ। रामायण भदौ 21 गतेबाट चल्दैछ, असोज 24 गतेबाट छक्का पन्जा 5 आउँदैछ होइन। एउटा रेकर्ड ब्रेक गर्न सफल हाम्रो दिपक दिपाजीहरू, केदार घिमिरे माग्ने बुढाहरूको होइन, त्यसलाई पनि प्रतीक्षा गर्नु होला। त्योभन्दा अगाडि छक्का पन्जा 5 आउनु त टाइम बाँकी नै छ। भदौ 21 गते रामायण हेर्न अवश्य पनि हलमै जानु होला। पल शाहका फ्यानहरू चाहिँ होइन टुटेर जानुहोस्, न त जितु नेपाल कुन एङ्गलबाट हिरो हो? जितु नेपाल माग्ने बुढो पनि हिरो हुनसक्छ भनेर त दिपक दिपाले गरे हो नि त, अझ विशेष गरी दिपक राजगिरीले। अनि के को इगो? त्यही भएर होइन अब इगो लिनुहुन्न, किनभने होइन अब ज्वाइँ साहबको प्रोड्युसर को हुनुहुन्छ उहाँले पनि त करोडौँ पैसा लगायो होला। बुद्धि लगाउनुहोस्, बुद्धि लगाउनुहोस्। बरु एक महिनापछि तिहारमा ल्याउनुहोस् अथवा अरूमा ल्याउनुहोस् होइन। दसैँमा बिदा भन्दैमा चल्छ नै भन्ने छैन नि त। पहिला हाम्रो अनमोल केसीको छड्के टु पनि त बिदा बिदा भनेर डुबे होइन, छक्का पन्जा 4सँग जुधे होइन। तर त्यो फिल्म चाहिँ नराम्रै थियो है फेरि, छड्के टु चाहिँ होइन, टाउको दुखाइको विषयवस्तु बन्थ्यो त्यो, एकदम छोटो पनि। मान्छे अहिलेको महँगीको जमानामा होइन, कम्ता महँगो छ टिकट अहिले। टिकटभन्दा अब परिवार लिएर जाउँ, मानिलिउँ 5जना फिल्म हेर्नु गयो, बच्चा बच्चीले भुटे मकै खाउँ भन्ला, भुटे मकै खाउँ भन्दै चाहिँ अहिले बुझ्दैनन् अहिलेका मान्छेहरूले पपकर्न। अनि यहाँ मकैको यहाँ हजारौँ तिर्नुपर्छ फिल्म हेर्न जाँदा। टिकट दर त्यतिकै, अब ट्याक्सी भाडा होला, बस भाडा होला, यदि बाइकमा गएको छ भने बाइकको तेल खर्च, आफ्नै गाडी छ भने गाडीमा पनि त तेल हाल्नु पऱ्यो नि, तेल हालेर गयो। अनि अर्को फेरि त्यहाँ समस्या के छ त पार्किङको, पार्किङमा त्यहाँ सयौँ फेरि पैसा तिर्नु छ। टिकट काट्यो, टिकट काटेपछि भनिहाल्ने भुट्या मकैको यहाँ हजारौँ पर्छ। अनि त्यो तर त्यत्रो गरेर पनि हेर्न जाने दर्शकहरूलाई त सल्युट गर्नुपर्छ क्या। अनि त्यत्रो पैसा खर्च गरेर, समय खर्च गरेर होइन गएपछि त्यो हलमा गएपछि आनन्दले होइन कम्तीमा 2.5 घन्टा त होस् न फिल्म यार। अहिले त घटाउँदा घटाउँदा पैसा जोगाउनलाई क्या 1 घन्टा, 1 घन्टा 20 मिनट, 1.5 घन्टाको फिल्म बनाउनु थालिसक्यो। नेपाली फिल्म यसरी बिग्रिरहेको छ क्या अहिले। बिचका लाइनै फिल्महरू फ्लप भएको यतिकै होइन क्या। 1.5 घन्टाको फिल्म हेरेँ, ए 1.5 घन्टाको यिनीहरूको त्यो चुम्माचाटी हेर्नको लागि यहाँ हजारौँ खर्च गर्ने। यो नयाँ धार भन्नेहरू त होइन, फेरि नयाँ धार भन्छन्, के नयाँ धार हो थाहा छैन है। त्यो केटाकेटीलाई खप्टाउँछन्, पुरा ल्याप ल्याप किस खान लाउँछन्, त्यो चाहिँ नयाँ धार रे। फेरि चल्ने भनेको होइन, यो हुन्छ नि इन्टरटेनमेन्ट फिल्म नै चल्छ क्या। जस्तै दिपराज गिरीले बनाएको सबै फिल्म चल्यो त।
हो दीपकराज गिरी
सुदर्शन थापाकै पहिला म यस्तो गीत गाउँछु चल्यो, म यस्तो गीत गाउँछु दुई चल्यो, म मेरो एउटा साथी छ चल्यो, कैयौँ फिल्म चल्यो नि त सुदर्शन थापाको नि।
दाइ, दीपकराज ओके दाइ, दीपकराज गिरी जस्तो छक्का पन्जा अब रेकर्ड राख्ने भनेर विधामा ल्याउँछन् सधैँ होइन, यसपालि अलिक डराएका छन् रे भन्ने कुरा पनि आइरहेको छ दाइ। के छक्का पन्जाले रेकर्ड राख्छ कि राख्दैन होला, कति कमाउँछ दाइ?
पुरै अराजक मान्छेहरू पछि लागिरहेछन्, अलिअलि डर त भयो होला नि, तर होइन दिपक राजगिरी, दिपाहरू, केदार घिमिरे, माग्ने बुढा डराउनु जरुरी छैन। किनभने होइन त्यो कमेन्ट लेखेका मान्छेहरू कहिले फिल्म हेर्न आउँदैन तिनीहरू होइन। त्यो युट्युबमा आएपछि नै होइन युट्युबमा पनि हेर्दैनन् क्या, युट्युबमा पनि डाउनलोड गर्छन् अनि पछि टाइम भयो होला अनि पालो पालो हेर्ने हो क्या। हलमा टिकट काटेर हेर्न जाने दर्शकहरू भनेको त भगवान् हो क्या। त्यो डराउनु पर्दैन। दिपराज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा, निर्मल शर्मा गैँडा, तपाईँहरूको फिल्म फेरि पनि रेकर्ड राख्छ।
तपाईँ बाह्र गाउँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु किन नहेर्नु, म जुनसुकै फिल्म पनि हेर्छु म, तर म कहिले पनि प्रिमियरमा गएर हेर्दिनँ, जहिले पनि म होइन टिकट काटेर हेर्छु। अस्ति एकदम दुईवटा फिल्म चाहिँ हेरेँ मैले, सतीदेवी र कुन चाहिँ फिल्म हो, मोदी बेनी, त्यो चाहिँ एकदमै कर गर्नु भएर म गएर हेरेँ, तर होइन त्यो दुईवटा फिल्म पनि म टिकट काटेर हेरेँ क्या।
मोदी बेनी तिनवटा फिल्म सँगै आयो भने चाहिँ दाइ कुन फिल्म हेर्नुहुन्छ सुरुमा चाहिँ? तिनवटा फिल्म सँगै आयो भने 24 गते
सबभन्दा पहिला भदौ 21 गते रामायणलाई कुरिरहेको छु। जस्तै अहिले भर्खर बिहान म सतीदेवी हेरेर आएँ। अहिले हाम्रो केपी शर्मा ओलीजीसँगै बसेर, हाम्रो सम्माननीय प्रधानमन्त्री उहाँसँगै बसेर अहिले म ऊ हेर्न जाँदैछु नमेटिने गाउँ, हाम्रो सिटिसी मलमा। यो इन्टरभ्यू सिद्धिन साथ म जाने दिने हो। केपी शर्मा ओलीलाई भेटेर टिकटक खोलिदिएकोमा धन्यवाद केपी बा भनेर होइन नारा पनि लगाइदिन्छु म।
24 गते कुन हेर्ने भन्नु न, 24 गते कुरा गर्नु सुरुमा, त्यसपछि
असोज 24 छक्का पन्जा 5 फर्स्ट डे फर्स्ट सो। सबै हेर्छु, जुन जुन आउँछ। घर ज्वाइँ आयो घर ज्वाइँ पनि हेर्छु, बाह्र गाउँ आउँछ भनिरहेको छ, बाह्र गाउँ पनि हेर्छु। मैले भनिहालेँ एक्सन फिल्म मनपर्छ मलाई,
ओके, समीर भट्टको थोरै कुरा गरौँ न, कस्तो लाग्यो तपाईँलाई टिजरमा चाहिँ समीर भट्ट?
राम्रो छ एकदम हाइटी हिरो। मैले भनिहालेँ एउटा अस्तिको इन्टरभ्यू पनि बनाएको थिएँ, नेपाली फिल्ममा एक्सन हिरोको एकदम खडेरी थियो होइन, समीर भट्टले पुरा गर्छ भने उल्टो मलाई गाली गर्छ यार, कस्तो साला घामटहरू होला त।
कतिले के भन्यो भने जस्तो बलिदानबाट समीर भट्टले जुन डेब्यू गर्दै थिए त्यति बेला एउटा पोस्टर पनि आएको थियो, मोसन पोस्टर, एकदमै चर्चा भएको थियो।
हो,
तर टिजर आएपछि चाहिँ विराज भट्टले चाहिँ बिगार्यो, बरु बलिदानबाटै गराएको भए हुन्थ्यो भन्ने कुरा पनि आइरहेको छ।
मैले पनि त्यही भनेको त हो नि, त्यही रिसमा मलाई गाली गरिरहेको हो क्या। मैले भने पनि त्यही हो, सबित दाइले भने पनि त्यही हो क्या। यो कस्तो घामट क्या यो मान्छे, साँच्चै नै बुढेसकाल लाग्यो क्या विराज भट्टलाई।
भनेपछि विराज भट्टले के विराज भट्टले फिल्म बनाउन नजानेका हुँदै कि के हो?
उसलाई घमण्ड, ऊ पहिल्यैदेखिको घमण्डीपना धेरै थियो होइन, अरू अगाडि देखाउन सक्छ मेरो अगाडि चाहिँ देखाउन सक्दैन, त्यति मात्र फरक होइन। मैले भने पनि त्यही हो क्या, मैले धेरैचोटि भने बलिदानै ल्याइदियो भने क्या। सन्तोष सेन भनेको होइन प्रुफ भइसकेको एउटा प्रोड्युसर डाइरेक्टर हो क्या। अनि त्यो भने अब उसलाई त्यसमा अब इगो आयो, फेरि
पहिला पहिला होइन तपाईँ र विराजजीसँग तपाईँ काम पनि गर्नुभयो भने जस्तो धुममा पनि खेल्नुभयो होइन, थुप्रै फिल्ममा खेल्नुभयो, कस्तो थियो त्यति बेला सम्बन्ध?
15-20वटा फिल्म बढी होला उसँग।
विराज भट्ट चाहिँ कस्तो मान्छे हो तपाईँको नजरमा?
ठिक थियो, सबै राम्रो थियो, अलिकति घमण्डीपना थियो उसले। जस्तै नेपाली फिल्म नेपाली निर्माता निर्देशकलाई बाल दिँदैन थियो, त्यो पनि हो होइन। त्यही भएर घमण्डी भन्छु नि त म। जसले विराज भट्ट बनायो उनीहरूलाई कसैको मतलब नगर्ने त्यो त भएन नि त होइन। जस्तै मलाई पहिला 5-7वटा फिल्म म आफैले फिल्म बनाउँदै आफै खेलिरहेको थिएँ, सबै सुपर डुपर हिट भएको थिएँ। तर मलाई बाहिरको फिल्ममा मलाई ब्रेक दिने हाम्रो कृष्ण चापागाई निखिल दाईबाट म जहिले कहिले पनि उहाँको नाम लिन बिर्सिन्न। त्यो पछि फिल्म आउने बेला अझ बाँकी छ नि त, असोज 24 गते आउनलाई होइन, असोज 24 गतेभन्दा अगाडि भनौँला म त्यही कुरो भनिहालेँ नि मैले एन्डिङमा भनिदिन्छु, म दियो हुँ क्या, आफै जलेर अरूलाई उज्यालो दिने मान्छे हो क्या।
तपाईँहरू बिचमा? ओके, हस् त।
यो बुझिरहनु छैन। यो भदौ महिना सिद्धिएपछि एकदम व्यापक रूपमा आउँछ, के आउँछ कुर्नु होला।